नेपालका 60 लाख दलित, सारा नेपाली र रासोपा घन्टी समर्थक साथीहरूले एकैछिन यो भिडियो सुन्नुहोस्।
भने त्यसलाई गाई खाने कुरा पनि ठिक हो भने त्यो पनि गाई खान किन नपाउनु? त्यसलाई रोक्नुपर्ने कारण के छ यसमा? विरोध गर्नुपर्ने कारण के छ यसमा?
है, ल सुन्नुभयो, 60 लाख दलितको नाम बेचेर माइतीघर मण्डलामा दलितलाई खोइ भन्दै दलितको नाम बेचेर भाइरल भइरहेको खगेन्द्र सुनारले अन्तत गाईको मासु खान पाउनुपर्छ भनेर सार्वजनिक मिडियामै बोलेको छ। हाम्रो हिन्दू धर्म संस्कार अनुसार गाईलाई पूजा गरिन्छ, गाईलाई र आमालाई एउटै दर्जामा राखिएको। जसले गाईको मासु खान पाउनुपर्छ भन्छ उसले भोलि आफ्नै जन्म दिने आमाको पनि मासु खान्छ। र खगेन्द्र सुनार कहाँबाट परिचालित छ र उनले कुन धर्म मान्छ भन्ने कुरा रासोपा अर्थात् घन्टीका साथीहरूले बुझ्ने कि नबुझ्ने? आज त्यति ठुलो भारतमा गाईलाई पूजा गरिन्छ, हाम्रै नेपालमा पनि गाईलाई पूजा गरिन्छ, गाईलाई आमाको दर्जा दिइन्छ। र एमसिसीको विरोध गर्नेहरू पनि आज राष्ट्रिय स्वतन्त्र पार्टीमै छन्, स्वतन्त्र पार्टीबाट चुनाव लडिरहेका छन्। त्यसै गरी हिन्दू राष्ट्र मान्नेहरू यो पार्टीमा बस्दै नबस्छ, यो हिन्दू राष्ट्रहरूको अर्थात् हिन्दू धर्म मान्नेहरूको पार्टी होइन भनेर पार्टीकै उपसभापति स्वर्णिम वाग्लेले पनि प्रष्टै भनेका हुन्। अब राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू अर्थात् घन्टी समर्थकहरूले यस्ता विखण्डनकारी पाखण्डीहरूलाई चाहिँ कारबाही गर्ने कि नगर्ने? जसले खुलेआम गाई सामान्य कुरा हो, गाईको मासु खान पाउनुपर्छ भनेर आज यसरी मिडियामा बोलिरहेको छ। गाईको मासु खानु भनेको आफ्नै जन्म दिने आमाको मासु खानु हो, कसरी भन्न सकेको होला? र भोलि यस्ता मान्छेहरू साँच्चै जितेर नेतृत्वमा पुगे भने देश कता जाला भन्ने कुरा तपाईँ हामीले बुझ्ने कि नबुझ्ने? साँच्चै हिन्दू धर्म मान्ने र नेपाली भइदिएको भए त यो शब्द बोल्नै सक्दैनन्। र यिनीहरू कहाँबाट परिचालित छन्, आज सिङ्गो पार्टी नै कहाँबाट परिचालित छ भन्ने कुरा पनि अब नेपाली जनताले बुझ्नुपर्छ। हामीले कसैको विरोध गरेको होइन, यदि सत्य कुरा बोल्दा पनि कसैलाई विरोध लाग्छ भने त्यसमा हाम्रो भन्नु केही छैन, तर सत्य कुरा बोल्नै पर्छ। जसले जन्म दिने आमाको मासु खान्छ त्यसले गाईको मासु खान्छ र खगेन्द्र सुनारले चाहिँ गाईको मासु खान पाउनुपर्छ भनेर प्रष्टै बोलिसकेपछि अब उनले आफ्नै जन्म दिने आमाको पनि मासु खान्छन् के? साँच्चै तपाईँहरू सारा खगेन्द्र सुनारका समर्थकहरू, 60 लाख दलितहरू, घन्टेका साथीहरू चाहिँ गाईको मासु खान तयार हो, आफ्नै जन्म दिने आमाको मासु खान तयार हो? होइन भने कारबाही किन नगरेको?